नमस्कार सम्पूर्ण साथीहरूमा, फेरि म आज न्यू ब्लगको साथ अर्को भिडियो लिएर आएको छु। भिडियो कस्तो के होला भनेर त हजुरहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला। आज चाहिँ मैले गुन्द्रुक बनाएको भिडियो लिएर आएको छु। अब म त्यस्तै प्राविधिक कारणले गर्दा सबै कुरो क्यामेरामा स्पष्ट देखाउन त सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। मैले गुन्द्रुक बनाएको भिडियो लिएर आएको छु, हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब किनकि मैले हातले समाउँदै बनाएको हो कि काममै बनाएको भिडियो हो, त्यही भएर अब ड्युटी गर्दै एकछिन यसो लुकी छिपी गर्दै बनाएको भिडियो हो, त्यही भएर सबै कुरा क्लियर देखाउन त सकेको छैन। नभए पनि माया र साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशाका साथ अब म भिडियोतिर जान्छु। हस् त है, हस् त ल भिडियोतिर जान्छु म। गुन्द्रुक बनाउने अच्छा गुन्द्रुक बनाउने साग यो चाहिँ, यसलाई चाहिँ हामी घाममा सुकाएर ओइलाएर चाहिँ हामी गुन्द्रुक बनाउँदैछौँ। यसलाई चाहिँ गुन्द्रुक बनाउने साँधेको गुन्द्रुक बनाउने तरिका म पूर्ण सिकाउँदैछु। गुन्द्रुक बनाउनको लागि चाहिँ म यसलाई घाममा सुकाउँदैछु। म अब सागलाई धोएर गुन्द्रुक बनाउँछु नि। अब यसलाई गजबले धुने, यसलाई धोएर चाहिँ अब हजुर ल स्पेसलसँग धोएर समानै भएन। यो भाँडामा चाहिँ म अब यसलाई गुन्द्रुक हालेर जान्छु। यहाँ चाहिँ म गुन्द्रुक बनाउनलाई यो सागलाई चाहिँ खाँदेर गजबले खाँदेर राखेँ म। गजबले खाने यसलाई। अब चाहिँ यसलाई म बिर्को लाएर गजबले पानी पुरा निचार्ने यसलाई। यसरी चाहिँ मैले गुन्द्रुक आज बनाउने रेडी गर्दैछु। एउटा बिर्को ल्याउ ल्याउ धीरज।
चाहिँ मैले बिर्कोहरू लगाएर चाहिँ गुन्द्रुक मैले बनाएर राखेको छु। अब फेरि पछि अब यो गुन्द्रुक रेडी भइसकेपछि बाँकी यसमा देखाउँछु। यसलाई चाहिँ दिउँसो घाममा राख्छु, बेलुका चाहिँ मैले यहाँ तातोमा लिएर यहाँ चुलोको माथि राखेको छु। अब करिब करिब बन्न लागेको छ यो गुन्द्रुक चाहिँ। यसरी मैले गुन्द्रुक चाहिँ भाँडामा बनाएर राखेको छु। अब बन्न बन्न आँट्छ। गुन्द्रुक चाहिँ अब सानो भाँडामा बनाएको हाम्रो गुन्द्रुक रेडी भयो। अब यो गुन्द्रुकलाई चाहिँ घाममा सुकाउने हो, पानी आएको छ, अब यहीँ सुकाउने। स्पेसल गुन्द्रुक। गुन्द्रुक चाहिँ अब चाहिँ म गुन्द्रुक निकालेर अब चाहिँ म यहाँ गुन्द्रुकलाई चाहिँ हेर्नु न, गुन्द्रुक चाहिँ अब हाम्रो स्पेसल गुन्द्रुक हाम्रो रेडी भएको छ। अब ल हेर्नुहोस्, सागको बनाएको गुन्द्रुक चाहिँ अब हाम्रो रेडी भयो। अब चाहिँ यसलाई हामी सुकाउने।
सिङ्गो त्यस पछाडि सिङ्गो पछि
Cinco, uno, dos, tres, cuatro, cinco, seis।
शेष।
ए अब हाम्रो चाहिँ गुन्द्रुक हाम्रो रेडी भयो। यसलाई चाहिँ हामी ठुलोमा सुकाउनु पर्छ क्या रे धीरज, है? सानो भयो भाँडो, अब ठुलो भाँडो ल्याउनु पर्यो। ठुलो भाँडामा ल्याएर चाहिँ म गुन्द्रुक सुकाउँछु। अब ट्रेमा सुकाएर चाहिँ अब गुन्द्रुकमा यो ट्रेमा सुकाएर राख्छु।
पछि के रे?
Cinco, seis। साथीहरू मेक्सिकन। अब चाहिँ म गुन्द्रुक पुरा यसमा भाँडामा हालेर चाहिँ ल हेर्नु न, ऊ तातो, कस्तो तातो भएको छ हेर्नु त है। धीरज यहाँ चाहिँ हामी हाम्रो गुन्द्रुक पूर्ण रूपले रेडी भयो। साग लामो लामो भएछ नि साग। अब यसलाई सुकाएर यसरी
हेर्नु साथीहरू, गुन्द्रुक एकदमै रेडी भयो। हामी अमेरिकामा पनि यसरी गुन्द्रुक बनाएर खान्छौँ।
हाम्रो।
मेरो भाषामा भन्नु यो मारी राया साग सुकाबाट बनाइहाल्यो, यो अब खाने सब खा।
धन्यवाद, यति बेरसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो। हजुरहरूको मायाप्रति एकदम आभारी छु। साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धन्यवाद। सबै कुरा क्लियर देखाउन सकिनँ, फेरि अर्को भिडियोको साथ आउनेछु। हस् त सबैलाई मिस you. म परदेशीको भिडियो मन पराइदिनु भएकोमा एकदम धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। हस्, thank you so much.